कोशी अस्पताल प्रशासनले सङ्घीय सरकारको निर्णय कार्यान्वयन गर्दै अस्पतालको सेवा समय परिवर्तन गरेको छ। नयाँ समय तालिका लागू भएसँगै कर्मचारी तथा चिकित्सक समयमै उपस्थिति हुन थालेका छन् भने बिरामी सेवामा सुधार पनि देखिन थालेको छ। विगतमा अस्पताल कर्मचारी तथा चिकित्सक समयमै नआउने गुनासो दैनिकी जसो आउने गरेको थियो, जसका कारण बिरामीहरू घण्टौं अल्पत्र पर्नुपर्ने अवस्था थियो।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
तर अहिले नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार सरकारी कार्यालयको समय बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म निर्धारण गरिएपछि अस्पतालमा पनि कडाइका साथ कार्यान्वयन सुरु गरिएको छ। अस्पताल प्रशासन प्रमुख त्रिलोचन नेउपानेका अनुसार नयाँ व्यवस्थापनपछि सेवा प्रवाह व्यवस्थित बन्दै गएको छ। उनका अनुसार ओपिडी सेवा बिहान 8 बजेदेखि दिउँसो 3 बजेसम्म टिकट काटिने र 4 बजेसम्म बिलिङ कार्य गरिनेछ। चिकित्सकहरूले बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म नियमित रूपमा बिरामी जाँच गर्ने व्यवस्था मिलाइएको छ। त्यसैगरी प्रयोगशाला सेवा बिहान 9 बजेदेखि 4 बजेसम्म नमुना सङ्कलन गरिने र 5 बजेसम्म रिपोर्ट उपलब्ध गराइने व्यवस्था गरिएको छ। ओपिडी मार्फत दिइने नियमित खोप सेवा भने साप्ताहिक बिदाको दिन बिहान 9 बजेदेखि 11 बजेसम्म सञ्चालन हुने अस्पतालले जनाएको छ।
नेपाल सरकारको निर्णय अनुसार हाम्रो कार्यालय समय चाहिँ 9 देखि 5 बजेसम्म तोकिएको छ र त्यही समयभित्र चाहिँ हामीले डक्टरको ओपिडी सेवा, त्यस्तै ल्याबको, त्यस्तै फार्मेसीको सबैतिर त्यही अनुसार हामीले कार्य गरिरहेका छौँ। र अहिले मैले तपाईँलाई सिरियल्ली भन्ने अस्पतालको ओपिडी समयको बारेमा, जस्तो बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म पूर्जा काट्ने समय तोकेको छौँ होइन। अनि 4 बजेसम्म अब बिलिङ गर्ने भनेर तोकेको छ समय होइन। त्यसै गरी बिहान 9 बजेदेखि 5 बजेसम्मै चिकित्सकहरूले बिरामी हेर्ने व्यवस्था मिलाएका छौँ। त्यसै गरी प्रयोगशाला चाहिँ बिहान 9 बजेदेखि दिउँसो 4 बजेसम्म स्याम्पल कलेक्सन गर्ने र 5 बजेभित्र रिपोर्ट दिने भनेर। अब के हुन्छ भने 4 बजे 5 बजेसम्म तपाईँको स्याम्पल कलेक्सन गर्यो भने चाहिँ त्यो रिपोर्ट फेरि पछि राख्न मिल्दैन र कर्मचारी पनि अब 9 बजीदेखि आएको हुन्छ। त्यो भएर हामीले 4 बजीसम्म रिपोर्ट के अरे स्याम्पल कलेक्सन गर्ने र 5 बजे रिपोर्ट दिने व्यवस्था मिलाएका छौँ। त्यसै गरी ओपिडीबाट दिँदै आएको नियमित खोपहरू हुन्छन्, जस्तो यो डग बाइटको एन्टिरेबिज भ्याक्सिनहरू, त्यो चाहिँ बिदाको दिन पनि, जस्तो शनिबार र आइतबार जुन बिदा हुन्छ नि हप्ताको 2 दिन, त्यसमा पनि हामीले बिहान 9 बजीदेखि 11 बजीसम्म 2 घन्टा चाहिँ त्यो खोप दिने व्यवस्था, इमर्जेन्सी भएकोले त्यो खोप दिने व्यवस्था मिलाएका छौँ।
अस्पतालले आपतकालीन सेवा, प्रसुति केन्द्र तथा प्रयोगशाला जस्ता विभागहरू 24 घण्टा सञ्चालन रहने र चिकित्सकको उपलब्धता सुनिश्चित गरिने जानकारी दिएको छ। प्रमुख न्यौपानेले खाजा समय बाहेक चिकित्सकहरू आफ्नै कक्षमै उपस्थिति हुनुपर्ने व्यवस्था गरिएको बताउँदै कुनै पनि कर्मचारीले काममा लापरवाही गरे प्रशासनमा गुनासो गर्न आग्रह गरेका छन्। उनले अस्पतालको सेवा सुधार सबैको साझा जिम्मेवारी भएको उल्लेख गर्दै नागरिक र कर्मचारीको सहकार्यबाट मात्र गुणस्तरीय स्वास्थ्य सेवा सम्भव हुने बताएका छन्। आवर विराटनगरका लागि सोनु शाहको रिपोर्ट।